Krishna Hari sir, welcome to Candid Conversation.
धन्यवाद।
मलाई जहाँसम्म लाग्छ हजुर पूर्व शिक्षा मन्त्री हाम्रो सुमना श्रेष्ठको एउटा सचिवालयमा रहेर महत्त्वपूर्ण सदस्यको रूपमा 114 दिन सम्भवतः लाग्छ मलाई काम गर्नुभयो।
हजुर,
त्यो कस्तो अनुभव रह्यो हजुरलाई?
यस्तो थियो, अब हामी राजनीतिमा लागेर मन्त्रालय गएको वास्तवमा सुमनाजीको पनि मेरो पनि पहिलो अनुभव थियो। हामीलाई जनताको काम गर्नुपर्छ भन्ने हुटुटी थियो, तर कसरी गर्ने भन्ने अभ्यास थिएन। हामी गएर केही समय त्यहाँको वस्तुस्थिति, त्यहाँ कर्मचारी तन्त्रले कसरी काम गरिरहेको छ, या अब हामीले ती लगेका फाइलहरू अर्को मन्त्रालयले कसरी चाहिँ व्यवहार गर्छ भन्ने कुरा बुझ्नलाई हामीलाई केही समय लाग्यो। र हाम्रो साथीभाइहरू पनि र विभिन्न पार्टीका सबै जनताहरू शिक्षा मन्त्रीलाई भेट्नै चाहने, शिक्षा मन्त्रीबाट कामै गराउन चाहने, त्यो हिसाबले अलिकति मन्त्रालयमा भिड, बाहिर पनि धेरै अपेक्षा हुने रहेछ। त्यसलाई व्यवस्थित गर्नु पनि पर्ने, जनताको कुरा कर्मचारीसम्म पुर्याउनु पनि पर्ने, यो हिसाबले ती कुराहरू केही समय चाहिँ हामीलाई त्यो म्यानेज गर्न अलिकति हम्मे हम्मे जस्तै पर्यो। र पछि हामीले मेसो पायौँ कसरी रहेछ काम गर्दै जाने, कसरी रहेछ फाइल अगाडि बढाउने, कसरी रहेछ जनताको कुरालाई एड्रेस गर्ने भन्ने हिसाबले हामी युज टु भइसकेका थियौँ। र हामीले धेरै कामहरू गर्न सकिँदो रहेछ मन्त्रालयमा बसेर, मन्त्रीले चाह्यो भने धेरै गर्न सक्दो रहेछ भन्ने हामी प्र्याक्टिस जनता सामु प्रस्तुत गर्न पनि अभ्यास गरिरहेका थियौँ। हामीले धेरै कुराहरू गऱ्यौँ। त्योमध्ये नम्बर 1, अहिले शिक्षकहरूले राजनीति गर्न हुँदैन, सरकारी तलब खाने अनि राजनीतिमा चाहिँ झन्डा लिएर हिँड्ने गर्दाखेरि विद्यालयको पठन पाठन खस्कियो, एसईको रिजल्ट कमजोर आयो भन्ने जनगुनासोहरू आइरहेको, शिक्षा नियम, शिक्षा नियमावली र अदालतले दिएको नजिरहरू पनि हेर्दाखेरि शिक्षकले कुनै पनि राजनीतिक दलमा सक्रिय भएर लागेको हुन नहुने भन्ने रहेछ। हामीले त्यसलाई हटाउनको लागि धेरै प्रयास गर्दै थियौँ, नम्बर 1। नम्बर 2, हामी तपाईँको मन्त्रालयमा गएपछि सरकारी जमिनहरू, खास गरेर टियुको, त्रिभुवन विश्वविद्यालयको अनि संस्कृत विश्वविद्यालयको ती जग्गाहरू धेरै व्यक्तिगत प्रयोगमा आइरहेका, धेरै तपाईँको अतिक्रमित भइरहेका जग्गाहरू रहेछन्। त्यसको खोजी गर्नको लागि हामीले एउटा आयोग बनायौँ र आयोगले प्रतिवेदन बुझाउने अन्तिम तयारी हुँदै थियो। यस्ता कुराहरू छन्। अनि कन्सल्टेन्सीहरू पनि तपाईँको एक ठाउँमा एउटा ठाउँमा दर्ता गरेको छ, त्यसले ब्रान्चहरू विभिन्न ठाउँमा चलाइरहेको, केही चाहिँ दर्तै नगरिकन चलाइरहेको, मेन पावरको काम गरिरहेको, त्यसलाई पनि अनुगमन गर्न हामीले संयन्त्र तयार गरिसकेका थियौँ। अर्को चाहिँ तपाईँको यो विदेशी सम्बन्धन प्राप्त युनिभर्सिटीहरू, विदेशी युनिभर्सिटीहरूको कोर्स पढाउने यहाँ कलेजहरू, यहाँ धेरै नै कलेजहरू रहेछन्, 68वटा कलेजहरू। त्यो मध्ये तपाईँको मापदण्ड विपरीत धेरै कलेजहरू रहेछन्। हामीले शङ्कर कोइरालाको सभापतित्वमा एउटा आयोग बनायौँ। त्यो आयोगले हामीलाई प्रतिवेदन पनि दियो। हामी असारको 17 गते त्यो प्रतिवेदन अनुसारको कार्यविधि बनाएर 20 गते त्यसलाई कार्यान्वयनमा लैजाने, जो जो मापदण्ड विपरीत काम गरिरहेको छ त्यसलाई चाहिँ कारबाहीको प्रोसेस अगाडि बढाउने भन्ने तयारीमा थियौँ। हामी त्यस्तो दिनमै हाम्रो सरकार ढलिहाल्यो। यही कारणले हामीले धेरै कुराहरू अगाडि बढाउँदैछौँ।
सचिवालयमा रहेर 114 दिन काम गर्दा कतिको सन्तुष्ट चाहिँ कतिको हुनुभयो? मैले यति काम गर्न पाएदेखि हुन्थ्यो यो दिनमा पनि भन्ने चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ हजुर?
एकदमै जनताको अपेक्षा छ नि, त्यो असाध्यै हामीप्रति धेरै थियो क्या। अरूले त गरेन, अरूबाट त आशै गर्न सकिने अवस्था छैन। अहिले रासोपाको शिक्षा मन्त्रालय रासोपाको जिम्मामा छ, सुमनाजी जस्तो काइनेटिक मान्छे शिक्षा मन्त्रालयमा हुनुहुन्छ भनेपछि अब यही केही काम हुन्छ भनेर धेरैको अपेक्षा थियो। तर के हुँदो रहेछ भने अरू प्राविधिक कुराहरू त कानुनमा त मिलाउनु पर्ने रहेछ, कुरो रहेछ बजेटको। किनभने त्यो यो स्कुललाई बिल्डिङ चाहियो, यसमा दरबन्दी चाहियो, यो चाहियो भन्ने कुरा हुन्थ्यो। धेरै कुराहरू त्यसरी आउने हो। कसैको एनओसीमा समस्या भयो, त्यसलाई के गर्ने, यी प्राविधिक समस्याहरू त हामीले सल्भ गर्दै गर्दै गयौँ। त आर्थिक समस्या जुन छ, यो स्कुलको भवन चाहियो, आइसिटी ल्याब चाहियो भन्ने कुराहरू चाहिँ अहिले हामी जसले आएर माग्यो अथवा नजिकको मान्छेले फाइल पेस गर्यो त्यसको गर्ने भन्ने पक्षमा हामी रहेनौँ। हामी एउटा सिस्टमको विकास गर्न चाहन्थ्यौँ क्या। अब हाम्रै माननीयजीहरूले पनि फाइलहरू लिएर जानुहुन्थ्यो, अनि उहाँहरूले यो बिल्डिङको यो स्कुलको दुईवटा बिल्डिङ छ, अब एउटा बिल्डिङ थप गर्न पाए भन्नुहुन्थ्यो।
हामीले अध्ययन गर्थ्यौँ, सुमनाजीले अध्ययन गर्नुहुन्थ्यो, उहाँ आफै पनि आइटीको एक्सपर्ट हुनुहुन्छ, म पनि शिक्षामा लामो समय काम गरेको मान्छे। चितवनमा अथवा अन्य ठाउँमा त बिल्डिङ त छ नि, तराईका धेरै ठाउँमा बिल्डिङहरू नभएर कक्षा कोठा, एउटा कक्षा कोठालाई त्यो बोराले बारेर पार्टिसन गरेर विद्यार्थी पढाइरहेको रहेछन्। अब जो हाम्रो नजिकमा पहुँचमा हुनुहुन्छ उहाँहरूलाई बजेट दिँदै जाने भने त हामीले जुन परिकल्पना गरेको सिस्टम थियो त्यो त सिस्टम त विकास हुँदैन। हामीले के गर्यौँ भने प्राथमिकताको आधारमा, कसैलाई चिनेको भरमा होइन, मागेको भरमा होइन, 243वटा पालिकाहरू जुन असाध्यै भौतिक अवस्थामा कमजोर छन् ती 243वटा पालिकाहरूमा हामी डाइरेक्ट शिक्षा मन्त्रालयबाट जति बजेट जानु पर्थ्यो सबै शिक्षा मन्त्रालयबाट डाइरेक्ट तिनीहरूलाई पठाइयो र हामीले पेस गरेको फाइल अन्तर्गत कुनै पनि हामीले बजेट पारिएन। र पछि प्राथमिकताको आधारमा 1000वटा कक्षा कोठा आइसिटी ल्याबसहितको अब जुन बनी बनाऊ अवस्थामा छन् केही थप गर्नुपर्ने छ भने त्यो अन्तर्गत गर्ने भनेर अलिकति बजेट छुट्याएर हामीले त्यसको होमवर्क गरिरहेको थियौँ। तर के हो भन्नुहुन्छ भने हामी एउटा सिस्टम डेभलप गर्न गएको, हाम्रो साथीहरूले फाइल पेस गर्नुभयो, उहाँको फाइल अगाडि बढाउन सकिएन, हाम्रै माननीयज्यूहरूले दिएको फाइलमा काम गर्न सकिएन भन्नेलाई हामीलाई चिन्ता भएन। हामीले उहाँहरू रिसाए पनि, उहाँहरूको काम हुन नसके पनि, उहाँहरूलाई जनता समक्ष फेस हुन गाह्रो भए पनि हामी एउटा कुरामा सन्तुष्ट भयौँ कि हामीले एउटा सिस्टमको विकास गऱ्यौँ। हामीले एउटा सिस्टमको विकास गऱ्यौँ। हामीभन्दा पहिला तपाईँको राष्ट्रपति सुधार कार्यक्रम भनेर चाहिँ तपाईँको जो जसको पहुँच छ त्यसैले आफ्नो जिल्लामा करोडौँको बजेट लिएर जाने यो सिस्टम रहेछ। पहुँच हुनेले त लयो, पहुँच नहुनेको अवस्था के हुन्छ? यो त कुनै रुल एन्ड रेगुलेसन त होइन, कुनै एउटा तपाईँको सिस्टमले त काम गरेन हो। यसलाई चाहिँ हामीले ब्रेक गऱ्यौँ, नम्बर 1। नम्बर 2, तपाईँको राजनीतिक नियुक्ति, शिक्षामा पनि राजनीतिक नियुक्ति थियो। हेर्नुहोस्, भिसी, रजिस्ट्रार, रेक्टर, डिन सबै ल यो युनिभर्सिटीमा यो पार्टीको भयो, अर्को युनिभर्सिटीमा यो पार्टीको भन्ने भागभन्डा थियो पहिला। तर हामी गएपछि राजनीति हस्तक्षेप टोटल्ली बन्द गराउने, मेरिटो बेसिसमा चाहिँ नियुक्ति गर्ने यो सिस्टमको चाहिँ हामीले विकास गऱ्यौँ। त्यो हाम्रो पालामा 8-9 जना भिसीहरू नियुक्ति हुनुभएको छ। त्यो हामीले एकजनाले नचिनेको, हामीले चिनेको होइन, हामीले चाहिँ उहाँहरूलाई भेटेको होइन, उहाँहरू पनि हामीलाई भेट्न आएको होइन। त्यस्तो पछि नियुक्ति भइसकेपछि मन्त्रालयमा आउँदाखेरि चिनेको। उहाँहरूले के भन्नुभयो, तपाईँहरूले जुन एउटा सिस्टम विकास गर्न खोज्नुभयो त्यो सिस्टमले गर्दा हामी पऱ्यौँ, हाम्रो कुनै पहुँच थिएन, मात्र ट्यालेन्ट थियो, हामीसित भिजन थियो भन्नुहुन्थ्यो क्या। अनि हामीले क्याम्पस चिप पनि एउटा उसले बायोडाटा एप्लाई गरोस्, उसले आफ्नो कार्यपत्र प्रस्तुत गरोस्, त्यसपछि आफ्नो भिजन दियोस् र तपाईँको विज्ञ समूहले उसलाई नम्बरको क्याटेगोराइज के अरे माने मार्किङ गरोस् र मेरिट बेसिसमा उसको प्रिन्सिपल क्याम्पस चिप पाओस् भन्ने हाम्रो जुन कार्यविधि थियो, हाम्रो चाहिँ उद्देश्य थियो। त्यही उद्देश्य अनुसार अहिले हामी निस्किएपछि पनि 25 जना क्याम्पस चिपहरू त्यही निर्देशिका अनुसार त्यसरी नै नियुक्ति हुनुभएको छ। यहाँ वीरेन्द्र क्याम्पसमा प्रेमसागर भण्डारीजी नियुक्ति हुनुभएको छ। अस्ति सुमनाजी आउनुभएको थियो। मैले सुमनाजीलाई, सुमनाजी हामीले जुन परिकल्पना गरेका थियौँ, हामीले जुन राजनीति हस्तक्षेप नहोस्, मेरिटोक्रासीबाट तपाईँको मार्क्स अप्टेन मार्क्स अनुसार ट्यालेन्सी अनुसारको क्याम्पस बनोस् भन्ने जुन कल्पना गरेका थियौँ, वीरेन्द्र क्याम्पसमा उहाँ नियुक्ति हुनुभएको छ। भेट्न जाउँ भनेर अस्ति आएको बेलामा प्रेमसागर भण्डारीजीलाई पनि भेटेर आइयो। हामीले एउटा सिस्टम बसालेकोमा सन्तुष्ट छौँ।
हजुरले चाहिँ मन्त्री सुमना श्रेष्ठलाई कस्तो कस्तो पाउनुभयो, उहाँलाई कतिको सहज अथवा कतिको स्ट्रिक्ट कस्तो पाउनुभयो?
मान्छेको दुईवटा पाटो हुँदो रहेछ। एउटा पाटो चाहिँ जनताहरूसँग भिज्ने, काम खासै नगर्ने एउटा पाटो हुँदो रहेछ। अर्को पाटो चाहिँ काम गर्छु भनेपछि जनतासँग कनेक्सन अलिक कम हुँदो रहेछ। उहाँ चाहिँ विदेश पढेर आउनु भएको समानुपातिक उम्मेदवार हुनुहुन्छ। उहाँले जनताहरूलाई विदेशतिर त खासै मन्त्रीलाई पनि खासै भेट्दैनन्, मन्त्री पनि हिँडिरहेको हुन्छ सर्वसाधारण चाहिँ। यसरी नै एउटा सिस्टमको डेभलप गरौँ न कृष्णहरिजी भन्नुहुन्थ्यो। र तर नेपालमा त्यो अवस्था छैन। साथीहरू मान्छे अब जनताहरू मन्त्रीजीलाई नै भेट्न चाहनुहुन्छ, तपाईँले भेट चाहिँ गरिदिनुपर्छ भन्ने म होइन, भेट्नु पर्दैन, एउटा सिस्टमको विकास गरौँ न भन्ने उहाँ भएर चाहिँ तपाईँको केही साथीहरू भेट्न नपाएकोमा रुष्ट हुनुहुन्थ्यो। तर मैले उहाँहरूलाई धेरै कुरा बुझाउँथेँ। नम्बर 1 त्यो जनतासँग उहाँले भेट्न त्यति धेरै नभ्याउनु भएको, र एउटा सिस्टमको नभेटिकन पनि काम गर्ने सिस्टमको विकास गरौँ भन्नुभएको, जुन नेपालमा ट्रेन नभएको हिसाबले अलिकति उहाँप्रति केही साथीहरू रुष्ट हुनुभएको नम्बर 1। नम्बर 2, व्यक्तिगत रूपमा अर्को काम गर्ने हुटुटीको हिसाबमा त के छ भन्नुहुन्छ भने एकपटक उहाँ चाहिँ सुदूरपश्चिम युनिभर्सिटीको कन्भोकेसन प्रोग्राम थियो। फर्स्ट टाइम उहाँ कन्भोकेसनमा जानुभयो। जाँदा त गएको दिनमा आधा दिन खर्च भयो, दिनभरि त्यहाँ बस्नु पऱ्यो, धुमधुम्ती बस्नु पऱ्यो, फर्केर आउँदाखेरि आधा दिन खर्च भयो, भनेपछि लगभग चाहिँ 3 दिनलाई हेम्पेयर भयो। त्यसपछि उहाँले के भन्नुभयो, 3 दिनसम्म त म यहाँ धेरै काम गर्न सक्थेँ, धेरै विधेयक हेर्न सक्थेँ, धेरै नियमावली हेर्न सक्थेँ, धेरै निर्देशिका हेर्न सक्थेँ, धेरै ठाउँमा निर्देशन दिन सक्थेँ, तर 3 दिन मेरो टाइम त त्यहाँ बसेर यसो भाषण गरेर गयो, उपलब्धिमूलक त भएन नि त। जनतालाई त मैले जति गर्न सक्थेँ गर्न सकिनँ 3 दिन। ओहो यसरी हुँदो रहेछ, म अब कहीँ जान्न भन्नुभयो क्या। अनि पार्टीले त्यो उपचुनावको बेलामा चाहिँ, उपनिर्वाचनको बेलामा त्यो इलाममा एक दिन जानुभयो, तर बेलुका जानुभयो, बिहानै आइहाल्नुभयो। त्यसपछि हामी उहाँ कहीँ निस्किँदा नि निस्किनु भएन। बिहान 8 बजी जानुहुन्थ्यो मन्त्रालय, बेलुका 9 बजी फर्किनुहुन्थ्यो क्या। जनताकै काम, भेटघाटको पनि एउटा टाइम दिएका थियौँ, भेटघाट पनि म नै भेटघाट गर्थेँ, साथीहरूको काम म नै गर्थेँ। मन्त्रीजीमा केही गरौँ, केही गर्न सकिन्छ, परिवर्तन सम्भव छ भन्ने होटुटी एकदम सकारात्मक, एकदम सकारात्मक।
अब यो चाहिँ भयो हजुरले सचिवालयमा रहेर गरेको काम। थोरै हामी अरू अन्य विषयहरू प्रवेश गरौँ। कृष्ण सर, तपाईँलाई के लाग्छ यो शिक्षा भनेको वास्तवमा के हो? यो सर्टिफिकेट पाउने मान्छेलाई मात्र हामीले शिक्षित भन्ने कि सिप भएको अथवा एक्स्ट्रा नलेज भएका मान्छेलाई नै हामी शिक्षित भन्ने, कसरी व्याख्या?
शिक्षा त यो विकासको निर्देशिका भन्छ क्या। शिक्षा भनेको त अनुशासन सिकाउने शिक्षा, विकास निर्माणको गाइडेड गर्ने शिक्षा, मान्छेलाई सभ्यता सिकाउने शिक्षा। शिक्षा त सबैभन्दा मेजर कुरो हो नि। मान्छेको सोच बदल्ने शिक्षा। मान्छे पढेको छ, सर्टिफिकेट छ, तर उसको जीवनमा व्यवहारमा परिवर्तन आएन भने त्यो शिक्षा व्यर्थ हुन्छ क्या। त्यो शिक्षा भनिँदैन क्या त्यसलाई, त्यो कागजको खोस्टोको रूपमा मात्रै परिणत हुन्छ। शिक्षा भनेको त यस्तो हो कि त्यसले जीवनमा, आचरणमा, बोलाइमा, हिँडाइमा सम्पूर्ण उसले परिवर्तन ल्याउनुपर्छ। शिक्षा भनेको त्यो हो जो सर्टिफिकेटमा देखिएर हुन्न, त्यो व्यवहारमा देखिनुपर्छ मान्छे क्या। त्यो व्यवहारमा देखिने गरेर जुन परिवर्तन आउँछ त्यो नै शिक्षा हो। सर्टिफिकेट मात्रै शिक्षा होइन। त्यसले सिप सिकाउनुपर्छ, त्यसले बाँच्ने कला सिकाउनुपर्छ, मान्छेलाई व्यवहार गर्ने सकारात्मक सोचको विकास गर्नुपर्छ। यो त हो शिक्षा भनेको।
यो शिक्षाको मुद्दा बोकेर मानिसहरू अहिले हिँडिरहेछन् नि, वास्तवमा यी मान्छेले वास्तवमै शिक्षा, नेपालको शिक्षा सुधार्नै हिँडेका छन् कि आफ्नो व्यक्तिगत फाइदालाई मात्र हिँडेका छन्, के लाग्छ हजुरलाई?
अब शिक्षा त सबैले भन्थे होइन, विदेशतिर पनि अब शिक्षालाई जुन जुन देशमा मेन प्रायोरिटीमा राखिया छ त्यो देश चाहिँ विकास भएको अवस्था छ। अब तपाईँको बेलायतमा त्यहाँको राष्ट्रपतिलाई सोधियो, बेलायतमा 1996मा टोनी ब्लेयर प्रधानमन्त्रीको उम्मेदवार हुँदै गर्दाखेरि उनलाई सोधियो, तपाईँको चुनावको बेलामा तपाईँको मेन नारा के हो भन्दाखेरि मेरो 3टा नारा छ भन्यो कि। के हो 3टा नारा भन्दाखेरि नम्बर 1 शिक्षा, नम्बर 2 शिक्षा, नम्बर 3 शिक्षा। जसले शिक्षामा लगानी गर्छ त्यो देश समृद्ध भएको देखिया छ। त्यही भएर मान्छेले भन्छ कि तपाईँ 1 वर्षका निम्ति बाँच्नुहुन्छ भने धान रोपौँ, 10 वर्षका लागि बाँच्नुहुन्छ भने तपाईँ रुख रोप्नुहोस्, आँपको कटहरको रुख रोप्नुहोस्, र 100 वर्षका लागि बाँच्नुहुन्छ, 100 वर्षको लागि सोच्नुहुन्छ भने तपाईँ शिक्षामा लगानी गर्नुहोस् भन्छ। शिक्षामा भनेको त त्यस्तो हो नि। अहिले शिक्षामा तपाईँको राम्रो भएका देशहरू जस्तै अमेरिकामा मान्छे शिक्षाकै लागि जान्छन्, बेलायतमा, जापानमा, अस्ट्रेलियामा, अहिले इभन अस्ट्रेलियामा शिक्षाको लागि मान्छे चाहिँ ओहो यो चाहिँ शिक्षाको लागि उर्वर छ है भनेर जान्छन् नि। शिक्षाको लागि जब त्यो देशले आकर्षण गर्छ नि युवाहरूलाई, त्यहाँ त धेरै कुरो सँगै हुँदो रहेछ नि त। जस्तै अहिले अस्ट्रेलियामा मान्छे गइरहेछन्, जापानमा मान्छे गइरहेछन्, त्यहाँ हाम्रा युवाहरू गइरहेछन्। युवाहरूले एउटा स्किल, एउटा पैसा, अर्को तपाईँको त्यो मसल, शक्ति, ऊर्जा तिनटै लिएर गएपछि त हामीले चाहिँ तपाईँ सबै त्यो तयार गर्ने, त्यसको युज त तिनीहरूले गर्ने भएपछि त त्यो देश त अभियसली समृद्ध हुन्छ हो।
त्यही भएर चाहिँ तपाईँ शिक्षामा लगानी गर्नु पर्यो। नेपालमा पनि विदेशबाट नेपालमा युनिभर्सिटीमा पढ्न आउने यो खालको हामीले शिक्षा तयार गर्न पाएको भए त यहाँ त रोजगार हुन्थ्यो, व्यापार चलायमान हुन्थ्यो, घर भाडामा जान्थ्यो, धेरै कुरा हुन्थ्यो नि। अनि अहिले यो शिक्षामा यो अहिले राजनीतिले शिक्षालाई एड्रेस गर्न सकेन क्या। तपाईँको शिक्षाको लागि तपाईँको राजनीति होइन कि राजनीतिको लागि शिक्षा भन्छ नि, त्यस्तो गरियो। राजनीति शिक्षालाई एजेन्डा बनाइयो कि त्यो सल्भ गर्न खोजिएन। नत्र भने हामी सरकारमा जाँदा पनि हामीले शिक्षामा बजेट बढाउन धेरै पहल गऱ्यौँ, मन्त्रालय हाम्रो हातमा थिएन, अब अर्थले बजेटै हाल्दैन।
तपाईँले त्यो सचिवालय छोड्दाखेरि एउटा रिपोर्ट मैले पढिरहेको थिएँ कि तपाईँको एउटा रिपोर्ट दिनुभएको थियो सुमना श्रेष्ठलाई, तपाईँले भन्नुभएको थियो विद्यार्थीहरूको मुद्दा चाहिँ बोकेर चाहिँ कम आउँदो रहेछन् मन्त्रालय, अन्य मुद्दा बोकेर चाहिँ अलिक बढी आउँदो रहेछन्। वास्तवमा हामी विद्यार्थी स्टुडेन्टहरू हाम्रा तिनीहरूको मुद्दा बोक्न छोडेको हो अहिले के छ?
यस्तो रहेछ, त्यहाँ मैले धेरै मान्छेहरूसँग कन्ट्याक्टमा रहेँ। मैले त्यो सचिव, उपसचिव, तपाईँको निर्देशकहरू, यता कर्मचारीतिर होइन, यतापट्टि तपाईँको विभिन्न युनिभर्सिटीका भिसीहरू, रजिस्टरहरू, धेरै मान्छेसित कन्ट्याक्ट भएँ। अनि त्यसपछि पालिकाबाट पनि पालिकाको मेयर, उपमेयर, सांसदहरू, विभिन्न प्रदेशका मन्त्रीहरू पनि जानुहुन्थ्यो। उहाँहरूले जनताको रिजल्ट कम आयो, के अरे विद्यार्थीहरूको रिजल्ट कम आयो, तपाईँको क्वालिटी खस्कियो, यसलाई कसरी उकास्ने कसैले भन्दैन। प्राध्यापकहरू आउँछ, डिन आउँछ, यो चाहिँ मलाई त तलब त यो शिक्षकहरूको तलब कम भयो नि भन्छ। तपाईँ शिक्षक महासङ्घ आउँछ, कर्मचारी युनियन आउँछ, त्यसपछि गएर चाहिँ तपाईँको विद्यालय कर्मचारी होइन सङ्घ सङ्गठन युनियन आउँछ, अनि तपाईँको इसिडी टिचरहरू आउँछन्। हामीले विद्यार्थीलाई पढाउनको लागि, विद्यार्थीलाई सिकाउनको लागि पाठ्यक्रम पुगेन, पुगाउनको लागि हामीले चाहिँ त्यो पाठ्यक्रम के अरे पाठ्यवस्तुहरू तयार गर्दाखेरि, पाठ्य सामग्री तयार गर्दाखेरि अलिकति बजेट पुगेन, कोही भन्दैन। हामीलाई तलब पुगेन, हामीलाई फेसिलिटी पुगेन, हामीलाई पेन्सन भएन, हामीलाई पेन्सनको व्यवस्था गर्नु पऱ्यो, हामी 2 दिनले गर्दा पेन्सन पाएन। सबै मलाई यो म भिसी हुने पालो हो, त्यो भयो भिसी, मलाई यसमा प्रमोसन गर। अरे बाबा, जनता जन के अरे यो जुन चाहिँ मान्छेहरू छन् शिक्षा सरोकारहरू, ओ विद्यार्थीको कुरा लिएर त कसै कोही पनि आउँदै आएन, कोही पनि आउँदै आएन। मैले भने 114 दिन बस्दाखेरि धेरै मान्छे गुनासो लिएर आए, आफ्ना गुनासो लिएर आए, समूहको गुनासो लिएर आए, त विद्यार्थीको गुनासो लिएर कोही आएन। शिक्षा विद्यार्थीलाई केन्द्रित गरेर शिक्षामा गर्नुपर्ने एजेन्डाहरू लिएर कोही पनि आएन।
यो विश्वविद्यालय अन्तर्गत यो विभिन्न कलेजहरूमा हामीले राजनीतिक सङ्गठनहरू देखिन्छ नि, भातृ सङ्गठन विभिन्न पार्टीका, वास्तवमा यो आवश्यक छ? त्यसो भए यो स्टुडेन्टहरूको राइट्सहरू उठाउनको लागि वास्तवमा यो आवश्यक छ कि छैन?
हाम्रो भनाइ के हो भन्नुहुन्छ भने त्यो प्राध्यापकहरूको पेसागत हक हितको लागि प्राध्यापकको महासङ्घ बनोस्, शिक्षकको लागि शिक्षक महासङ्घ बनोस्, तर दलगत जुन पार्टी बिछेका सङ्घ सङ्गठनहरू छन् नि, शिक्षक सङ्घ, शिक्षक सङ्गठन, शिक्षक परिषद, यो त्यो दलै बिछेको भातृ सङ्गठनको रूपमा राजनीति पार्टीलाई एड्रेस हुने गरेर, नजिक हुने गरेर कुनै पनि शिक्षकहरूको समूह नबनोस्, विद्यार्थीको समूह नबनोस्। सोभियो ठिकै छ, तर सोभियोमा काङ्ग्रेसको सङ्घ अनि अर्काको सङ्गठन, अर्काको परिषद यो नहोस्, स्वतन्त्र रूपमा उम्मेदवार दियोस्। अनि त्यहाँ तपाईँको त्यहाँ परिषदमा जाओस्, त्यहाँ के अरे महासङ्घमा जाओस्, सोभियोमा जाओस् र त्यसपछि आफ्नो विद्यार्थीको हक हितमा काम गरोस् क्या, पार्टीको कुरा होइन। स्वतन्त्र भन्दैमा राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन भने हुन्छ नि त, सोभियो भने हुन्छ नि त, स्वतन्त्र विद्यार्थी युनियन भने हुन्छ नि त। त्यहाँ नोमिनेसन गर्दैमा काङ्ग्रेसको विद्यार्थी सङ्गठन भएर नजाओस्, एमालेको विद्यार्थी सङ्गठन भएर नजाओस्, पेसा अथवा विद्यार्थीको हक हित यसरी जाओस् क्या। शिक्षक महासङ्घ पनि ठिकै छ, महासङ्घ एउटा होस् न। अहिले त पार्टी बिचको भातृ सङ्गठनको रूपमा शिक्षक सङ्घ सङ्गठन छ नि, त्यो चाहिँ यो चाहिँ एकदम अहिले तुरुन्तै तपाईँको यसलाई खारेज गर्नुपर्छ।
यो कृष्ण सर, हामी कहाँनिर चुकिरहेछौँ? हाम्रो शिक्षा चाहिँ हामी कहाँनिर चुकिरहेछौँ? जस्तै यहाँ पढेका युवाहरूले रोजगारी पाउँदैनन्, उनीहरू विदेश पलायन भइरहेछन्, न हाम्रो देशले आवश्यकता अनुसार हामीले मेन पावर पाइरहेछौँ। हामी वास्तवमा कहाँनिर चुकिरहेछौँ?
हामी मन्त्रालय हुँदाखेरि एउटा काम सुरु गऱ्यौँ।
सुमनाजी आफैले लिडिङ गरेर केरियर काउन्सिलिङ भनेर सुरु गर्नुभयो। केरियर काउन्सिलिङको मिनिङ के थियो भन्यो भने मैले मेरो घरमा टोयलेट बाथरुम अथवा प्लम्बिङको काम अथवा बिजुलीको काम गर्न मान्छे बोलाएँ भने त्यो मान्छे आउन 10 दिन लाग्छ, यहाँ मेन पावरै छैन। हाम्रै भाइ बहिनीहरू, हाम्रै छोराछोरीहरू काम नपाएर होइन बेरोजगार भयो भनिरहेको छन्। भनेपछि तपाईँको के काम नेपालमा जरुरी छ भनेको काउन्सिलिङ भएन होइन। अब त्यो डक्टर पढ्नको लागि कहाँ कहाँ कुन कुन स्टेप छ, इन्जिनियर बन्नको लागि कुन कुन स्टेप छ, प्लम्बरको आवश्यकता कहाँ कहाँ छ, प्लम्बिङ सिकियो भने के गर्नुपर्छ, त्यो केरियर काउन्सिलिङको अभाव भयो। केरियर काउन्सिलिङ हामी सुरु गर्दै थियौँ, गरिरहेको थियौँ, चलिरहेको थियो, धेरै एपिसोडहरू केरियर काउन्सिलिङको एपिसोडहरू भइरहेको थियो। अनि सफल व्यक्तित्व, प्लम्बिङको सफल व्यक्तित्वको छ, खेलकुदमा सफल व्यक्तित्वको छ, इलेक्ट्रिसियनमा यस्तो यस्तो पेसा भनेको त आफैमा सानो ठुलो हुँदैन भन्ने खालको हामीले सबै त्यो सफल व्यक्तित्वहरूलाई बोलाएर तपाईँ काउन्सिलिङको भिडियोहरू तयार गर्ने यो गरिरहेको छ, नम्बर 1। नम्बर 2, हामीले ऊर्जा मन्त्रालयसँग, जलस्रोत तथा ऊर्जा मन्त्रालयसँग हामीले टायर अप पनि गरिरहेको थियो, के भने तपाईँसँग तपाईँहरूलाई धेरै मान्छे चाहिन्छ, हाम्रो सिटिबिटीका विद्यार्थीहरू बेरोजगार भइरहेछ, कमसेकम त्यो पढ्दै पढ्दै गर्दा तपाईँलाई चाहिने त अब तपाईँको कुनै बेला तार टाङ्न मान्छे चाहिरहेको छ, पोल गाड्न मान्छे चाहिरहेको हुन्छ, यता मान्छे चाहिरहेको हुन्छ, विदेशबाट चाहिँ लेबरहरू ल्याइरहनु परिरहेको छ। हाम्रो विद्यार्थीहरू बेरोजगार भएर अब यहाँ त रोजगारै पाइँदैन, पढ्दै कमाउँदै गर्न पाए पो हुन्थ्यो, विदेशमा त पढ्दै कमाउँदै गर्न पाइन्छ भनेर त्यो आकर्षणले उता गइरहेको छ। त्यही आकर्षण नेपालमा ठाउँ छ नि त, धेरै कन्स्ट्रक्सनको काम भइरहेछ, खोइ त ती विद्यार्थीलाई एड्रेस गरौँ भनेर शक्ति बस्नेतजी मन्त्री हुनुहुन्थ्यो, हामीले शक्ति बस्नेतजीसँग एउटा MOU पनि गरेका थियौँ। अब तपाईँ केही कामको लागि मान्छे चाहिँदा हाम्रो सिटिबिटीका विद्यार्थीहरूलाई युज गर्नुहोस्। त्यो शिक्षालाई श्रमसँग कनेक्ट गर्नु पऱ्यो क्या। अहिले शिक्षा छुट्टै हो, श्रम छुट्टै हो भन्ने त्यो गलत परिभाषा कनेक्सन नै हुन सकेन कि। त्यही भएर शिक्षालाई रोजगारसँग जोड्नै पर्छ। अहिले मान्छे यहाँ नेपालमा राम्रो पढाइ नभएर विदेश गएको होइन नि त, यहाँ पढ्दाखेरि पुरै पैसा तिरेर पढ्न परिरहेको हुन्छ, उहाँ चाहिँ त कमसेकम काम गर्दै कमाउँदै त्यो कलेजको फी तिर्न पाइन्छ नि भनेर गइरहेको छ क्या। यो शिक्षालाई श्रमसँग जोड्नु पर्यो, रोजगारसँग जोड्नु
त्यहीबाट त्यो पार्ट टाइम जबको अवधारणा ल्याउनु भएको थियो नि शिक्षा मन्त्री।
हो। हामीले अर्को कुरो हजुरले भन्नुभयो ठिक छ, इन्टर्नसिप भनेर हामीले एउटा लिएर आएका थियौँ। हाम्रो पढ्दै गरेका स्टुडेन्टहरूलाई एउटा इन्टर्नसिपको व्यवस्था गर्नु पर्यो। इन्टर्नसिप हामीले सुरुमा चाहिँ अलिकति पेइङ इन्टर्नसिपको कुरा लिएर आएका थियौँ। पेइङ इन्टर्नसिपको धेरै विरोध भयो, अब यो पैसा के हो, प्यारलल कर्मचारी मन्त्रालयको अथवा त्यो सरकारी अफिसको कर्मचारीलाई विश्वास नगरेर आफ्नो प्यानलको प्यारलल कर्मचारी हाल्न खोज्यो भने यस्तो अलिकति नेगेटिभ व्याख्या बाहिर भयो। तर वास्तवमा त्यो चाहिँ थिएन, किनभने हाम्रो भातृ सङ्गठन छैन, हाम्रो शिक्षक युनियन छैन, हाम्रो प्राध्यापक सङ्घ सङ्गठन छैन। हाम्रो लागि त त्यो आफ्नो भन्ने नै नेपाली जनता हो नि त, त्यो आफ्नोलाई नजिक ऊ भन्ने हाम्रोमा त छँदै छैन। हामीलाई काम गर्न सजिलो पनि थियो नि त हिसाबले। त इन्टर्नसिप भनेर के थियो भने पढ्दै पढ्दै गर्दाखेरि नेपालमा नीति नियमहरू कसरी बन्छ, नेपालमा के गर्न सकिन्छ, पढाइ सकेर के गर्न सकिन्छ बुझोस् क्या मान्छेले, मातृभूमिको मायाभित्रै पढ्दा पढ्दै जाओस् भन्ने हिसाबले हामीले इन्टर्नसिप स्टुडेन्टलाई मन्त्रालयमै इन्टर्नसिप राखौँ, पालिकामै इन्टर्नसिप राखौँ भनेर एउटा इन्टर्नसिपको कार्यविधि पनि लिएर आएका थियौँ। हामीले तुरुन्तै यो इन्टर्नसिपको लागि वान्टेड पनि ल अब विद्यार्थीहरू को को इच्छुक हो भनेर वान्टेड गरी लास्ट हामीले कार्यविधि पनि बनाएका थियौँ, तर त्यो गर्न पाइएन। तर के हुँदो रहेछ भने अब गृह मन्त्रालयमा त बरु एउटा फाइल खोल्यो एकजना मान्छेसम्म त्यो काम देखिँदो रहेछ, तर शिक्षामा तत्काल भ्याटभ्याट काम देखिने होइन रहेछ। त्यो अलिकति अलिक एउटा स्टेप स्टेप प्रोसेसमा हुने रहेछ, नम्बर 1। नम्बर 2, शिक्षा भनेको पालिकासँग जोडिएको छ नि त, अहिले त स्थानीय निकायलाई जिम्मा दिएको छ विद्यालय शिक्षा। अब पालिका स्तरमा वडामा हाम्रो सर्कुलेसनले त्यति इफेक्टिभली काम गरिदिएन भने केन्द्रले मात्रै त्यो ताकेता गरेर पनि अलिकति स्लो हुँदो रहेछ काम। त्यो हिसाबले हामीले चाहिँ के भन्यौँ, ल को को शिक्षकहरू एकदम आस्थाको भरमा होइन कि त्यो कार्यकारिणी पदमै हुनुहुन्छ, उहाँहरूको लिस्ट पठाउनुहोस्। जस्तै कोही महासमितिको सदस्य हुनुहुन्छ होला होइन, कोही चाहिँ जिल्लाको केन्द्रको सदस्य अथवा पदाधिकारी हुनुहुन्छ होला, उहाँहरूको नाम पठाउनुहोस्। त्यो साधारण भोटर भएको आधारमा कसैलाई पनि कारबाही अथवा केही गर्ने होइन, उहाँहरूको बारेमा टिप्पणी गर्ने होइन, जो पदाधिकारी नै बस्नु भएको छ उहाँहरूको नाम पठाउनुहोस् भन्दाखेरि तलबाट त्यस्तो सहयोग त्यति इच्छुक त्यस्तो देखिएन कि। त्यो हुँदाखेरि हामीले जुन हाम्रा कुराहरू थिए हामीले त्यो अगाडि ल्याउन सकेनौँ, नम्बर एक। नम्बर दुई चाहिँ के छ भने चाहिँ अहिले हामी मैले पनि लामो समय प्राइभेट संस्थामा पनि पढाएँ, अनि खास गरेर स्कुलहरूमा शिक्षकहरू धेरै पीडित भएको, दसैँ पेस्की नपाउने, बेसिक सेलेरी नपाउने होइन। अब उहाँहरूले त्यो नागरिक लगानी कोषमा अथवा के भन्छ त्यसलाई, सञ्चयको छैन, के अरे सामाजिक सुरक्षा कोषमा उहाँहरू जान इच्छुक, त्यो चाहिँ त्यो सञ्चालकले गर्न नचाहने उहाँहरूको एउटा ठुलो समूह आयो हामीसँग। हामीले चाहिँ तुरुन्तै ल यो गर्नुहोस्, ल तपाईँहरूको उहाँहरूलाई यो व्यवस्था गर्नुहोस्, शिक्षक उनीहरू पनि शिक्षक हुन्, उहाँहरूलाई सरकारी के अरे सेवा स्केल सरह सेवा दिनु पऱ्यो, दसैँ पेस्की दिनु पऱ्यो, सामाजिक सुरक्षामा उहाँहरूलाई पनि एड्रेस गर्नु पऱ्यो, तुरुन्तै गर्नु पऱ्यो भनेर हामीले एउटा सर्कुलर पनि गरेका थियौँ। त्यो पनि त्यसै अहिले त त्यसै हरायो। हामीले धेरै काम गर्न खोजेका थियौँ।
यो जुन देशमा शिक्षकहरू खुसी छैनन् वास्तवमा त्यो देशको शिक्षा चाहिँ खासै विकास लिन्न, त्यसले गति लिन्न भनिन्छ। कृष्ण सर, हजुर नि एउटा शिक्षक पेसामा हुनुहुन्छ, वास्तवमा देशको शिक्षक अहिले किन बन्ने भन्दाखेरि केही काम नपाएपछि अनि बल्ल चाहिँ शिक्षक बन्न जाने, अनि त्यसपछि चाहिँ न शिक्षकलाई राम्रो सुविधा छ न केही छ। अहिले त तपाईँले देखिराख्नु भएको छ थाई शिक्षकहरू जो शिक्षक सेवा आयोगबाट नाम निकालेका छन् उनीहरू पनि अहिले त बिदाई लिँदै जापान जाने, कोरिया जाने, अमेरिका अस्ट्रेलिया जाने, त्यस्तो भइरहेछ यो शिक्षक पेसाबाटै राजीनामा दिएर। वास्तवमा यो समस्यालाई चाहिँ कसरी समाधान गर्ने?
अब हामी शिक्षा शिक्षा भनिरहेछौँ, शिक्षाको मूल जरो भनेको त शिक्षक नै हो नि त, शिक्षकले पढाउने हो नि त। शिक्षक जबसम्म सेटिस्फाई हुँदैन हामीले शिक्षा भनेर विद्यार्थी कमजोर भयो भनेर भनिरहनु पनि त्यो अर्थ रहँदैन। शिक्षकको बेसिक निड पुरा गर्ने, एड्रेस गर्ने कमसेकम त्यति फेसिलिटी त हुनु पऱ्यो नि त, होइन? उनीहरूको टाइम टाइममा तलब जानु पऱ्यो। हामीले महिना महिनामा तलब जानुपर्छ भनेर चाहिँ हामीले त्यो बजेटमा पनि एड्रेस गऱ्यौँ, तलब ती जानैपर्छ भनेर हामीले चाहिँ कार्यविधिहरू पनि बनायौँ। महिना महिनामा जानुपर्छ, उहाँहरूलाई सम्मानित तरिकाले हेरिनुपर्छ। त्यो शिक्षकहरूको पनि फेरि तपाईँको धेरै किसिमको शिक्षक, राहत शिक्षक, निजी शिक्षक, यसरी यो पनि गर्न हुँदैन। एकै किसिमको शिक्षकहरू भनेको सबैलाई समान तरिकाले तपाईँको नियुक्ति दिनुपर्छ, समान तरिकाले व्यवहार गरिनुपर्छ। शिक्षक शिक्षकको बिचमा भेदभाव गराइँदा एकजना शिक्षक त्यो माविको थाहै छ, अर्को शिक्षक त्योभन्दा बढी क्वालिफिकेसनको छ तर तपाईँको निजी स्रोतमा छ, थोरै तलब अथवा त्यो नेगोसिएसनमा तलबमा के अरे काम गरिरहेछ, अनि तलब लिने बेला उसको मनस्थिति के होला? यसरी तपाईँ शिक्षकहरूलाई एकदम सम्मान गर्नुपर्छ। मेजर खम्बा भनेको शिक्षा भन्ने बित्तिकै शिक्षक हो, शिक्षकहरूलाई एड्रेस गरिनुपर्छ। अहिले शिक्षा ऐन जुन हामी त्यहाँ जाँदाखेरि पार्लियामेन्टबाट समितिमा आइसकेको थियो। अब हामीले शिक्षा ऐनको बारेमा काम गर्न सकेनौँ, किनभने समितिमा आइसकेपछि त्यो चाहिँ संसदको सम्पत्तिको रूपमा गइसक्यो। अब यो मन्त्रीले चाहेर पनि त्यसलाई यस्तो गर्छु उसो गर्छु भनेर चाहिँ समितिमा छलफल गराउन सकिन्, तर परिमार्जन मन्त्रीले गर्न नसक्ने रहेछ। हामी शिक्षा ऐनलाई पनि छिटोभन्दा छिटो पारित गर्नुपर्छ, शिक्षकको हकमा ऐन आउनुपर्छ भन्ने बारेमा हामी एकदमै सचेत थियौँ। र अहिले इसिडी टिचरहरू हेर्नु त, इसिडी टिचरहरूको साह्रै न्यून एउटा लेबर सरह पनि तलब छैन। उहाँहरू पनि हामीलाई भेट्न जानुभयो। हामीले धेरै नै प्रयास गऱ्यौँ। इसिडी टिचरहरूको कमसेकम प्रत्येक टिचरको 17,200 कति हो बेसिक, राज्यले तोकेको बेसिक चाहिँ सबैको हुनु पऱ्यो। त्यो 8,000 दिइरहेछ, कुनै स्कुलले थपेर दिएछ, कुनै स्कुल, त्यो हुनु हुँदैन भनेर फाइल लिएर जाँदा अर्थ मन्त्रालयले पैसा छैन भनेर फालिदियो। अनि हामीले केही नियमहरू परिवर्तन गर्न तपाईँको कानुन मन्त्रालयमा लिएर जाँदा कानुन मन्त्रालयले यो अहिले हुँदैन भनेर अर्कै पार्टीको भएको हुनाले फालिदियो। यी कुराहरू छन्। अहिले हामीले खास गरेर शिक्षक सरुवामा पनि हामी त्यहाँ पुगेपछि धेरै गुनासो के आयो भने चाहिँ शिक्षकहरू पहुँचको आधारमा सरुवा भइरहेछन्। जसको पहुँच छ, जसको मेयर उपमेयर छ, जसको जिल्ला त्यो एकाइ प्रमुख चाहिँ उसको छ, जसको चाहिँ मन्त्री छ, जसको सांसद छ, उसको चाहिँ एकै वर्षमा जहाँ भए पनि ठ्याक्कै शुल्कमा सरुवा हुने। जसको पहुँच छैन त्यो चाहिँ 15-20 वर्ष भइसक्यो सरुवा नहुने।
जसले पैसा खर्च गर्न सक्छ उसको सरुवा हुने नत्र नहुने भनेर धेरै गुनासोहरू आए। आएपछि हामीले अध्ययन गर्दाखेरि धेरै चलखेल हुँदो रहेछ भन्ने कुरा हामीले नि बुझेर तुरन्तै त्यो सरुवा अन्तर्जिल्ला सरुवा बन्द गऱ्यौँ र अहिले नयाँ कार्यविधि ल्यायौँ। नयाँ कार्यविधिले चाहिँ के भन्छ भन्नु भने एकदम पारदर्शी तरिकाले सरुवा हुनुपर्छ, आर्थिक चलखेल गरेर पनि अब सरुवा हुन नसक्ने हुनुपर्छ भन्ने हिसाबले अहिले सरुवा कार्यविधि आयो। त्यसले गर्दाखेरि पुराना शिक्षक जो लामो समय एउटै स्कुलमा बसिरहेछ त्यसको चाहिँ सजिलै सरुवा हुन्छ। जो चाहिँ तपाईँको नाम निकाल्न सजिलो हुन्छ भनेर दुर्गामा गइरहेछ, त्यहाँबाट अर्को वर्ष नै त्यो सुगममा आउन खोजिरहेछ, हो तिनीहरूको अहिले सरुवा हुन गाह्रो छ। त्यो हिसाबले अहिले युवाहरूले खास गरेर हामीलाई धेरै हामीसित रुष्ट पनि हुनुहुन्छ, ए हाम्रो विरुद्धमा चाहिँ कार्यविधि ल्याउनु भयो, सरुवा हामीले त गर्नै नसक्ने भयो भनेर। कमसेकम उहाँहरूलाई नियुक्ति हुँदाखेरि पनि बुझ्नुपर्छ कि कमसेकम तपाईँहरू त त्यहाँ नियुक्ति केही समय पढाउँछु भनेर जानुभयो नि त। तपाईँ एक वर्ष पुग्ने बित्तिकै तपाईँ यता सरुवा हुँदाखेरि त त्यो ठाउँ जहाँ तपाईँ बस्नुभएको छ त्यसले फेरि अर्को टिचर हाल्नु पऱ्यो नि त। के त्यो दुर्गम ठाउँको नियत नै त्यही भोगिरहनु पर्ने दुर्गम ठाउँको विद्यार्थीले प्रत्येक वर्ष विद्यार्थी के अरे टिचर चेन्ज भइरहने पीडा त्यसले पनि भोग्नु पर्ने त हुँदैन होला नि त। त्यो हिसाबले एउटा पारदर्शी तरिकाले हामीले कार्यविधिहरू लिएर आएका छौँ। यस्तो कुरा छ।